मलाई नि
आशीर्वाद मेरो छोरो के हो यो?
भाइरल होला त यी दुईजना आमा, हेर्नु त यहाँ, त्यहाँ हेर्नु त आमा।
पकाउ पर्ला।
त्यहाँ हेर्नु नि त्यहाँ। दुईजना भेट भएर आज।
भत्ता।
हेर्नु त त्यहाँ भए।
अलिअलि मेरो भाइलाई माया चाहिँ पक्कै देखाएको।
तपाईँहरूले
तर तोते बुढाले गोठ यहाँ नोकर हो, यो भाँडा माझ्न यहाँ छोरा बुहारीलाई गाड राखेको भनेर भाँडा माझ्न लाग्छ नि त।
ल हेर्नु।
हुने रहेछ।
म त भने डरले
हान्ने थिए।
मलाई कता चित्त दुखेको छ त्यो देख्दाखेरि।
गोविन्द, सिरियसली भनिरहेको छु, हेर।
गोविन्द आमा त त्यो
उता भिडियो गर्दैन है यो मामाले फेरि।
के गरौँ त नि सम्धिनी हामीले, मेरी सम्धिनी अर्की हुनुहुन्न रहेछ ज्वाइँलाई जन्म दिने। हजुरलाई त मैले सम्धिनी भनेर सम्मान गर्न बेकारै भएछ। हेर्नुहोस् गाइस, भोकले खर हुन्छ भनेर यी मकै भुटेर ल्याएको छु मैले, हेर्नु यी यसरी। अनि कता गयो मेरो गाजरका पितिल के, हेर्नुहोस् है, बाँच्न त पर्यो। यी गाजर पनि ल्याएको छु।
खाना खानपिन
के गर्दै हो भाइ?
ए हेर्नु मेरो बिन्दास छ।
के आज भोज छ र?
ए भोज छ।
गाउँले बुहारीको?
गाउँले बुहारीको हो यो।
तिमी कुक हो आज? चाउचाउ हो कि गड्यौला हो यो?
Roll action.
कहाँ जाने कुरा गरेर के सोल्टी? तिमीलाई मैले घोग्रे ठ्याक लाएर जाऊ भनेको छु र? खुरुक्क मेरो आमा आउनेसम्मलाई बस न। बरु सुन न, यो जाने कुरा चाहिँ छोडिदिनु। म तिमीलाई बरु हाम्रो गाउँ सर्लक्क घुमाउँछु के, पुरै गाउँ घुमाउँछु, हुन्न?
मेरो त काम पनि छ, घरमा नि एक्लै
है, सरले गाउँ घुमाउनु भएको छ है।
अब अर्कोचोटि आउँदाखेरि घुमाउँला, अनि जाऊ, अनि त्यसपछि घरमा पनि काम छ।
ल म मिलाएर भनिदिन्छु।
घरमा पनि काम छ।
म त घुम्दिनँ, जाउँ ल जाउँ।
के भन्छौ?
हो सोल्टी, म त घुम्दिनँ अहिले, बुढीको
गाउँमा नि घरमा पनि काम छ, म
घरमा काम छ, बरु अर्कोचोटि आएँ आउँछु, अनि त्यहाँबाट घुमाउनु न सोल्टी सोल्टी मिलेर आरामले। त्यस्तो प्रशंसा लिएर जान्छु।
हुन्छ।
ल घुमाउँला, त्यति मिलन छ है। अब उता हेर है।
भोसोल्टी होइन सुरुमा।
Roll action.
भोसोल्टी, अब मेरो उता घरमा काम छ, अर्कोचोटि आउँदा मजाले सोल्टी सोल्टी मिलेर घुमौँला न। अहिले त जान्छु ल।
ए कस्तो कुरा गर्नुभयो होला, त्यो जाने कुरा छोड्नु के के भने हामी वारमा निस्किने हो। के अझ थप्नु भन्नु त?
एउटा थप त ए कति जान्छु जान्छु भने होला सोल्टीले पनि।
है।
अब आमा दिदीको घर गएको है, दिदी घर गएको, आमा आइपुगेको छैन। आमा नानीले त बस न, यति मात्र भन छोटो है। त्यसपछि रोल एक्सन।
ल यो सोल्टी पनि कतै जान्छु जान्छु भनेर होला। आमा उहाँ दिदी घर गएको छिन्, आमा नआएसम्म बस नि।
बस्न त हुन्थ्यो कि गोखले, अब मेरो काम पनि छ। अब एकचोटि के अरे तिम्रो भेनाजु विवेकको घर पनि पुग्न पर्ने, के कस्तो भयो त्यो घरमा यति।
ए गोखले सोल्टी
बस्न त हुन्थ्यो कि गोब्रे सोल्टी, अब मेरो त थुप्रो काम छ।
अनि उता विवेक घरमा पनि जानुपर्ने, के भयो त्यो घरमा?
त्यो घरमा के कसो भयो
भनेपछि यता।
ए गोखले सोल्टी, बस्न त हुन्थ्यो नि, मेरो पनि उता घरमा काम छ।
ल
त्यो
विवेकको घरमा पनि एकचोटि पुग्न पर्ने, के भयो विवेक घरमा, विवेकको घरको हालखबर के छ कुन्नी भन्ने भनौँ। एक्सन।
हे गोखले सोल्टी, बस्न त हुन्थ्यो नि, तर मेरो उता घरमा निकै काम छ। अब तिम्रो भाउजू त्यो भिनाजु विवेक दाईकोमा पनि नगएको धेरै भइसक्यो, अब त्यो घरको हालखबर पनि के छ, त्यता नि जानु पर्यो।
जानु पर्दैन कि सोल्टी, आमा गएको छैन, आमाले बुझिहाल्छ नि।
तिम्रो भाउजू भन्नु भएन है,
तिम्रो दिदी हौ,
भाउजू भने
तिम्रो भाउजू भिनाजु भन्नुभएको रहेछ।
भाउजू भने
भाउजू भनेर
भाउजू त भनेको छु, सुन्नु नत्र भने।
ल लास्टमा तिमीले के भन्नुपर्छ भन्दाखेरि त्यो घरमा जान पनि त्यो घरको हालखबर के छ कुन्नि भन्ने चाहिन्छ कि।
लेन्स
ल ल ल रोल एक्सन।
भाउजू ल ल हे गोफ्ले सोल्टी, मेरो काम छ के अब ल
एक्सन।
हे गोफ्ले सोल्टी, मेरो त्यता मेरो घरमा निकै काम छ क्या। अब तिम्रो दिदी भिनाजुको घर पनि नगएको धेरै भइसक्यो, त्यो घरको नि हालखबर के छ?
हालखबर त मेरो आमा गएछन् त, आमाले बुझ्छन्, बुढी माउले सबै यताउता छन्।
खबर के छ बुझ्नु पर्यो भन्ने हो नि हुन्थ्यो लास्टमा।
ओके।
मेरो भाइलाई म नभए बेलामा हेपेर अनि भतुवा भनेर त्यहाँ भाँडा मजाको त मैले हेरेको छु नि, ठुलो ठुलो बुढा भेट्यो भनेर मक्ख परेर बस्यो यहाँ।
ए बरै मेरी बहिनी,
नलिउ त थालेर लिएर आऊ त।
अनि
मेरी बहिनी वास्तवमा त
जम्मा
अलिअलि माया त देखाएको थियो हो,
दिदीकोमा आएर,
चियाको लागि
तर तोते बुढाले ढाँट्यो नि त।
दिदीकोमा आएर बस्या त भत्ता जो हो के भत्ता जो।
त्यही त, तोते बुढाले ढाँट्यो नि त नोकर राखेको भतुवा भनेर, नत्र त हो मलाई नि रिस चाहिँ,
ढाँटेर नत्र त मलाई त माया त कति लाग्थ्यो।
आमा
मलाई नि रिस चाहिँ उठेको थियो
सब भिड
आशीर्वाद मेरो छोरो के हो यो?
यस्तो कति भाइरल होला त यी दुईजना आमा। हेर्नु त यहाँ, त्यहाँ हेर्नु त आमा,
बस्नुहोस् न
पकाउ पहिला
ओहो त्यहाँ हेर्नु नि, त्यहाँ
कफी खाने
खतरा
हेरिराखेको छु भत्ता।
दुईजना भेट भएर आज हो नि त। त्यो भए
अलिअलि मेरो भाइलाई माया चाहिँ पक्कै देखाएको,
म पनि क्यामेरा त्यसो है, सबैजना क्यामेरा।
ए तपाईँहरूले
तर तोते बुढाले गोठ यहाँ नोकर हो, यो भाँडा माझ्न यहाँ छोरा बुहारीलाई गाड राखेको भनेर भाँडा माझ्न लाछ नि त।
ल हेर्नु, क्यामेरा खिच्नु न।
अब बुढाले पहिले त्यही भनेपछि त के गर्नु त मैले?
पत्याउनु त हो नि, पत्याउनु त परिहाल्यो।
के गरौँ त भने मलाई त के त तपाईँलाई थाहै छैन नि बिचरा तपाईँलाई त।
अब दुई जस्तै हुने
मलाई थाहै छैन। अब भाँडा माझ्ने मान्छे राखेको बुढी भने ए सुखै हुने रहेछ के भने
मेरो जिन्दगी यस्तो बनाएछन् कि सबैले म त भने डरले
हान्ने थिएँ।
मलाई कम्ता चित्त दुखेको छ त्यो देख्दाखेरि।
अब नदुखाउ को नदुखाउ।
ल त हेर्नुहोस्, मेरो ज्वाइँ सम्झिनी
मेरो त यो आँसु नै आएको नि बोल्दा बोल्दै
कताबाट यहीँबाट।
भनेर एकदमै सम्मान गरिराखेको
ए मेरी
हो नि,
रहेछु।
बहिनी कस्तो
मलाई त त्यस्तो चित्त पो दुख्छ त।
मेरो ज्वाइँलाई जन्म दिने आमा त प्रभु, यस्तो पनि लीला हुँदो रहेछ।
ए हामीलाई बिहानै बोलाएकाको सिन अझै भए छैन।
6:30 बजे ध्रुव सर।
ए मैले ग्रुपमा मेसेज कति बजे यहाँ रोबोट सरले फोन गर्दाखेरि
होइन, आज त बिहानै छ त यतिखेर पनि।
म त आएको
भन्दा मात्र हो, ठिक्क बेला छ।
मेरो त गल्ती होइन।
सबै घर घरबाट आउन पर्यो,
गाउँले बुहारी के गर्ने होला त है?
के गर्ने होला
घर घरबाट आउन पर्यो, सबैका साधन छैनन्, गाह्रो छ।
अब तिनवटा सम्धिनी मिलेर गाउँले बुहारीलाई कता लाने होला त है? कुन बाटो डोराउने होला त?
बुहारी आफै डोरिने जस्तो छ।
कसले कुन बाटो डोराउने?
मेरो त कम्ता कुरा काटेको छ नि
ल सबैजनालाई नमस्कार भन्न चाहेँ मैले
कसले भन्नु त?
यी सम्धिनीहरूले।
अहिलेको है।
ए
अनि के गरौँ त नि सम्धिनी हामीले? मेरी सम्धिनी अर्की हुनुहुन्न रहेछ ज्वाइँलाई जन्म दिने। हजुरलाई त मैले सम्धिनी भनेर सम्मान गर्न बेकारै भएछ।
जन्मदिने अर्की भयो नि पाइने त
नमस्कार सबैजनालाई, सबैलाई नमस्कार।
ल ल नमस्कार भाइ।
अनि पाइने त मै हो नि त।
हेर्नुहोस् गाइस, भोकले खर हुन्छ भनेर यी मकै भुटेर ल्याएको छु मैले।
बल्ल हराइ भयो भने होला।
हेर्नु यी यसरी। अनि कता गयो मेरो गाजरका पितिल के? हेर्नुहोस् है, बाँच्न त पर्यो। यी गाजर पनि ल्याएको छु।
ल आउनु मामा, आउनु
आज मैले पूजा गरिनँ ल बाबु।
आउनु, के अरे बन्डे सर आउनु छिटो।
नमस्कार सबजनालाई।
क्यामेरा पूजा गर्ने भने त हामी निस्किहाल्छ।
आज त 50-50 दरले पनि आज खाइउड्छ बस्छ भनेको अगरबत्ती लिएर छु 500 रुपियाँ खर्च गरेर बिहान ल्याएर मैले ओछा गरेँ मजाले।
सुरु भयो, सुरु भयो, एकछिन खिच्यो।
सर यार तपाईँ भिडियो नखिच्ने के यार?
अर्को नानी
तपाईँको त 25,000 गएछ त एउटा।
अर्को नानी होइन,
उही हो नि, तपाईँ पनि उही हो, होइन
होइन हाम्रो छोरी अर्कै हो।
के अरे मोनिटाइज
होइन हौ,
के भयो बाबु?
आउँदैछ
मोनिटाइज भयो तपाईँको आइडी?
आउँदैछ होला।
कति अरू पनि कति कतिले हालेका रहन् त्यो ताइना तुइना मधेसी जस्ता अनुहारहरूले कसले तानेर रिपोर्ट बनाएर हालेका रहन्।
ओइ बोल्नु
मैले कमेन्ट गरेको थिएँ नहाल्दै यसरी भने।
छिटो भित्र बोला।
भाइ ल्याइदेऊ न यता बा आमा छन्, यता ध्रुव सर छन्, ल्याउ न भाइ यार। मैले त 2-4 दिनमा खाँदा नै हुन्छ यार चाउचाउ।
जाडो छ
कसको त्यो भ्लगको कि?
सिरुलको आदि काट्ने नि हाल्ने गर्दा रहेछन् क्या, अलिकति बोल्ने हाल्ने।
मैले त्यहाँ भनेको थिएँ राम्रै सम्झाइरहेको छु म्यासेन्जरमा। म्यासाले फेरि म त जस्तो चोर काट्न परेकाले गाउँले गरेको काट्दै रिपोर्ट बनाउँदै हाल्दै गरेका छन्, 15-20 हजार भ्युज गइरहेको।
त्यो गर्न मिलिहाल्छ।
कहाँ मिल्छ त्यसरी अर्काको सिरियल?
मिल्छ।
चाह्यो भने म यहाँ भिडियो खिच्न दिन्न कसैले, मैले भन्दा भिडियो चाह्यो भने खिच्न दिन्न कसैले।
त्यो खिच्यायो भने त त्यहाँको हल्का तानेर गर्दा त मिलिहाल्छ, प्रमोसन हो नि त त्यो।
प्रमोसन त गर्नु मिल्यो, तर भिडियो त आधी खर्लपै हाल्न मिलेन नि त। भाइ यार ऊ देऊ न, ध्रुव सर छन् यार।
ए मामा
मामा छन्।
दोसल देऊ सर, अलिकति यसो चाउचाउ भन्नु।
ल thank you.
दोसल देऊ न।
सुन्नु मामा, त्यसो खर्ल अँ खर्ल।
ए आधी आधी नै। त्यसो कपिराइट नै आयो होला नि त।
यहाँ खिचेर त हाल्यो ठिक छ।
आज हाम्रो गाउँले बुहारीको सुटिङ खाजा खाँदैछौँ, हेर्नु है।
हजुर।
थालमा।
खाजा के हो आमा?
हजुर।
के खाजा?
चाउचाउ। चाउचाउको झोल।
मिठो छ है?
अँ मिठो छ।
विनोद भाइले बनाएको
हो। ल हेर्नुहोस् है हाम्रो खाजा है।
खाना खानपिन
के गर्दै हो भाइ?
ए हेर्नु मेरो बिन्दास छ।
के आज भोज छ र?
ए भोज छ।
गाउँले बुहारीको?
गाउँले बुहारीको हो यो।
तिमी कुक हो आज? चाउचाउ हो कि गड्यौला हो यो? अलि चिन्दैन।
चाउचाउ हो क्या यो?
ए चाउचाउ चाउचाउ रहेछ, अँध्यारो भएर नचिन्ने रहेछ।
हो।
वा तिमी त।
अब त मेरी नातिनी पनि ठुली हुँदै गई, राम्रोसित पढ्ने, ज्ञानी बन्ने, सबैले भनेको मान्ने, हात खुट्टा राम्रोसँग धुने, सफा बन्ने गर्नुपर्छ नि, होइन नि?
कट टाइटमा जाऊ डल्ली रोसको। हाँस हुन्छ हजुरआमा, यति है।
मैले भनि पनि सकेँ।
ल फ्याट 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 गइहाल है काम एकदम फास्ट। डल्ली र उसो भाइ त्यसलाई एउटा केही एउटा उयो गाउँ उसो ठाउँको राख त होइन। बुवा तपाईँ यतैपट्टि आउनु, यतापट्टि आउनु, त्यो लाइट यो उसलाई उता जान्दिनँ। लाइट एकदमै भाइ त्यो छाया फिटिकन आउँछ है।
कति दुईजनाको हो?
नयाँ साल कताल भन्नु परेको नि होइन, दुईजना दुईजना भनेर भन्छु यहाँ।
ल ल
फ्याट फ्याट हानिहाल नि त, नसोध नि यार, त्यो थाहा भइहाल्छ नि यार, त्यति त यार।
ल
आफै केस गर्ने हो त्यस्तो चिजहरू।
यसमा बले माइकमा बत्ती बलिरहेको छ नि,
हेर बत्ती।
बोला।
टुसर नराख, सिङ्गल राख। यो डल्ली र उसको बरु झर्नाको अलिअलि देखियोस्, के फरक पर्यो, झर्ना चलाइराखेको।
त्यही त त्यो
ल छिटो।
रोल
एक्सन।
हस् हजुरआमा।
दुईजना यसो हेर एक आपसा यसो मुन्टा ल भने जस्तो उता हेर फुलको आमा। कट। आमा गयो ल, आमा गयो ल, आमा गयो ल। भाइ भाइ यो ऊ छ नि रुचिकाको कपाल अलिअलि देखियोस्।
नल्याउ न तिम्रो सबै छैन।
है आमा
नल्याउ नल्याउ है तिमी
हेर त तिमीलाई फुपूले कति धेरै माया गर्छ।
त्यो नगर न, मैले राखेको क्या, नगर न भने चाहिँ लाइट अगाडि ल्याइदिनु भाइ।
यसो भनौँ न,
कसो?
कति ज्ञानी छे मेरे, कति ज्ञानी छे मेरी नातिनी। हेर त तिमीलाई फुपूले कति धेरै माया गर्छ, अब राम्रोसँग पढ्नुपर्छ है।
नल्याउ नल्याउ न रुचिका।
रुचिका हस् भने यसो मुन्टा हल्लाऊ है एक्सनमा है, यति।
जाउँ है त।
Roll action.
roll
हेर त कति ज्ञानी छ मेरी नातिनी, फुपूले पनि कति माया गरे कि।
अब सधैँ फुपूले भनेको मान्नुपर्छ है नानी, मैले बिर्सेँ के डाइलग।
हेर त मेरो नातिनी कति ज्ञानी छ, फुपूले पनि कति धेरै माया गर्छ, माया गर्छ। अब ज्ञानी भएर पढ्नुपर्छ है, ज्ञानी भएर धेरै पढ्नुपर्छ।
ए अब
जाउँ त
आमा, त्यो टाउको ठ्याक्क रोकिने बित्तिकै ठ्याक्क उठाउनु है।
ल
झरनाको टाउको उठाउ। Roll
action.
कति ज्ञानी छ मेरी नातिनी, फुपूले पनि कति माया गर्छे। ए कस्तो बिर्सेको त छि।
कति ज्ञानी छ मेरो नातिनी, फुपूले पनि हेर त, फुपूले पनि कति धेरै माया गर्छ। अब ज्ञानी भएर पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ है,
पढेर ठुलो मान्छे बन्नुपर्छ है। ल
यति। ल रोल
रोल
एक्सन।
कति ज्ञानी छ मेरी नातिनी।
टाउको हल्लायो उसले। ल फेरि जाऊ त, मैले देखेँ। एक्सन।
कति ज्ञानी छ मेरी नातिनी, हेर त फुपूले पनि कति माया गर्छे। अब ज्ञानी भएर राम्रो पढ्नुपर्छ है नानी।
कट। ल जाऊ, अब पर्दैन धेरै हल्लाउनु।
गएर अलिक स्याहार भयो।
हल्लिराख्ने भयो होला।
ल
त्यो कसको जोखाना हेरेको झर्नाले चाहिँ?
खोइ
मेरो कतिको इन्कम हुन्छ?
अँ पढ्न त
के जोखना पो हेर्न थाले निनले, यो नगर है।
म नि आउँछ
यहाँनिर मोबाइल लाग्यो भने त म त जान्न,
ल भाइ सबै बस्न सक्छौ? झर्ना अलिकति पछाडि धकल्न त सक्छौ नि।
उठाएर चाहिँ सक्दै एउटा
लाइट मिलाऊ है, लाइट अलि झर्ना अलि भाइ लाइट अलि डाउन डाउन।
के चाहिँ गरेको र अहिले?
तँ अहिले सिन गर्न थाले बेला तँ जोखना हेर्ने कुरै होइन।
भाइ लाइट भएन के? ओए लाइट सिधा हान्नुपर्छ।
अँ, त्यस्ता काम गर्ने।
यता हेर त, यो हानेपछि त सकियो नि यो।
यस्तो
अँ मान्छेलाई सिधा।
मैले झर्ना मेरो त गर्लफ्रेन्ड
कहाँबाट आँसु आइसक्यो मेरो।
ल ओए ओए यहाँ बसेर
अहिले सबैले अगुलोले हान्छ है अहिले।
झर्ना सुन है, अनि रुचिका सुन है, पढ्न त पढ्छु हजुरआमा, तिमी के लगाइराखौ, पढ्न त ठ्याक्क छोडेर अचम्म है त्यो रियाक्सन उता देऊ है तिमीले चाहिँ। पढ्न त पढ्छु हजुरआमा, तर एउटा कुरा सोधौँ। रुचिकाको डायलग हो।
सुन्यौ?
के हो भन त?
पढ्न त पढ्छु हजुरआमा, तर एउटा कुरा
सोधौँ।
तर एउटा कुरा हजुरलाई सोधौँ भन न।
तर एउटा कुरा हजुरलाई सोधौँ।
एउटा के ला 50वटा सोध केटी म भन्छु।
रुचिका, तर हजुरलाई
हामी चाहिँ सुटिङ गाउँले बुहारी सक्यौँ। अनि योभन्दा अघिल्लो हप्तामा चाहिँ गाउँले बुहारी पनि आएन, अनि भ्लग पनि सँगसँगै आएको थिएन। सो कतिजना चाहिँ अब के अनि मेरो भ्लगलाई हेरेर सरलाई माया गरिदिनु होला।
ल है, ल ल रोल एक्सन।
ल ल नातिनी के राखेको चिया बिस्कुट खाऊ न।
खै त छिटो यता नहेर।
हुन्छ हजुर,
तिमीले यता नहेर त, झर्ना र उसको बानी एउटै भयो, खालि क्यामेरा हेर्ने।
तिमीले पानी खाऊ नि, नखाऊ।
ल रोल एक्सन।
नातिनी के राखेकी चिया बिस्कुट खाऊ न।
हस् हजुरबुबा।
यसरी हुन्छ हाम्रो गाउँले बुहारी।
दिदी के को हानेको? कहाँ? मेरो आँखा पनि लागेको दिदी।
सरी मेरो भाइ, यसलाई हान्छु। तिमी जाऊ त उता, मर्छौ है अहिले फेरि मर्यो तिमी।
डार्लिङ बेबी हजुर।
गोविन्द सिरियसली भनिरहेको छु हेर।
गोविन्द आमा त त्यो
उता भिडियो गर्दैन है यो मामाले फेरि। मामा एउटा आइफोन किनिदिनु न है मलाई। अब यति यो टिम मध्ये टिम मिलेर मलाई अलिअलि पैसा आइफोन किनिदिनु पर्यो।
बिहे गरिदिनु। तिमीले एउटा बुढी बाख्रा ल्याउने, बिहे गरिदिने क्या।
बुढी बाख्रा ल्याउनु भएन भने त बेचेर म पैसा किन्छु।
बिहे गर न बुढी भएर।
अब कामै दिने हो।
किन बा मैले बिहे गरिसकेको सिनमा, बिहे गरिसकेको सुटिङको के अरे सिरियलमै बिहे भइसक्यो मेरो। दुई दुईवटा बुढी भइसक्यो क्या मेरो त।
कहाँ
हेर्नु भएको भएन सासुबारी?
यहाँ भएको दुइटा हो र?
सासुबारी हेर्नु ल।
यो दुइटा हो र होइन?
आमा हो उहाँ, उहाँ मेरो दिदी हो, यो मेरो दाइ हो। यिनीहरूको यसो उसो भएर उ भएको छ।
मान्छे कसलाई कुट्ने
भन्छु म तिमीलाई।
मात्र भन्नु बच्चा फाल्दै गयो भने।
के को बच्चा हो, के को पैसा भन न, म
त्यहाँबाट कुरा
गर्भवती महिलाको पैसा।
लाइट लाउनु नि मलाई, लाइट लाउनु।
लगाइरहेछ, घाम आइरहेछ त्यत्रो।
अब यो दाइले कस्तो कुरा गर्नु?
Roll action.
अब यो दाइले कस्तो कुरा गर्नुभएको है? अनि साँच्चै फेरि
एक्सन।
अब यो दाइले कस्तो कुरा गर्नुभएको है? साँच्ची तपाईँलाई मैले कहाँ देखेको थिएँ? ए तपाईँलाई मैले अस्ति ऊ त्यहाँ माथि देखेको थिएँ। साँच्ची तपाईँले मलाई त पैसा दिनु बाँकी छ त है, नदिनु मेरो पैसा।
होइन त्यो नदिने पैसा होइन, त्यो अब केबाट जाउँ भने नि अस्ति सुरुदेखि जाउँ, यो म
कसले पार्यो?
आफै पार्दैन त्यस्तो कुरा नगर्नु के अरे। अनि त्यो यसो भन्न ल, तपाईँले त मलाई पैसा दिन बाँकी छ नि, छ भने 2-4 रुपियाँ दिनु न, मैले अस्तिदेखि केही खाएको छुइनँ। हो यो ल सुरुदेखि जाउँ ल। रोल।
अब यो दाइले त कस्तो कुरा गर्नुभएको है? साँच्ची तपाईँलाई मैले कहाँ देखेको थिएँ है? ए अस्ति तपाईँलाई मैले ऊ त्यहाँ माथि देखेको।
खिच्नु है, खिच्नु कताको
यो मामाको त चाहिँ कामै छैन हो भन।
यो 67 भाग यही हो क्या।
यो मेरो जेठी दिदी हो, यो मेरो आमा हो, अरू केही भन्नु छ? बास।
बिचराको चाहिँ बाख्रा बलात्कारी हो।
पागल।
आमा हेर्नु के के
हो त, त्यो बाख्रा बिगार्ला भनेर दुईजनाले समातेर बस्या हो।
भाइ मेरो अनुहार त्यस्तो देखिन्छ?
त्यस्तै देख्छ है।
ओ भाइ
त्यो बाख्रा बिगारे बिगारे गर्छ भनेर समातेर बस्या होला दुईजनाले होइन?
यिनीहरूले भ्युज कमाउने हेर न, यति छ नि यिनीहरू भ्युज कमाउने, भ्युजको लागि थुक्क यस्तो नहर क्या भ्युजको लागि अर्काको बेइज्जत गरेर।
तिमी त हौ त के गर्नु त गाउँ आउँदाखेरि।
ओ दाइ धेरै बढी नबोल्ने मलाई मन पर्दैन। बुवा नमस्कार। भाग्यमानी हुनु भन्ने छैन हो भने
बिचार गाह्रो भयो यस्तो घाममा घाममा हिँड्दै आउनु।
तपाईँ त मोटाउनु भएको छ कि क्या आज? कि टन्नै भाखा लानु भएको?
घाँटी राख्नु मिलेन कि भाइ।
के गर्नु? के राख्न अरे?
त्यो मान्छे निराछन्, उसले कहाँ गएर थाहा पायो भनेदेखि जाउलाल पुगेर थाहा पायो कि।
निदाउनुको फाइदा त्यति हुन्छ।
त्यस्तो त
अब डाइलग सुन्न पर्यो।
सामाकोसी झर्नु पर्ने मान्छे एकैचोटि पुगेछु सीता पाइला।
धेरै गाडी चढ्नु पाए मजा आयो नि त।
ल
यिनी एक फेर मसित जाँदाखेरि पनि हो।
म त जिन्दगीदेखि
सामाखुसी झर्ने मान्छे उहाँ सुकेर पलङ्की पुगेर फर्कँदा थाहा पाइछ।
आफैसँग हारिसकेको थिएँ।
म त जिन्दगीदेखि
अनि पलङ्की
हारिसकेको मान्छे आफैसँग हारिसकेको थिएँ अनि
हजुर म त जिन्दगीदेखि
हारिसकेको थिएँ अनि हारिसकेको मान्छे।
म त जिन्दगीदेखि हारिसकेको थिएँ, हारिसकेको मान्छे।
तिमी नबोल त।
तर अब मेरी गोमा आइन् खुसीमा है, तर अब मेरी गोमा आइन्, बाँकी जीवन सुखमय बितोस् भन्ने चाहना छ।
आमा म
बाँकी जीवन सुखमय बितोस् भन्ने चाहना छ।
ल
म त जिन्दगीदेखि हारिसकेको थिएँ,
हारिसकेको मान्छे, तर मेरी गोमा फर्किएर यो घरमा आइन्, बाँकी जीवन सुखमय बितोस् भन्ने चाहना छ।
हाम्रो बाँकी जीवन सुखमय बितोस् भन्ने चाहना छ। अब हाम्रो
रोल
एक्सन।
म त जिन्दगीदेखि हारिसकेको थिएँ, हारिसकेको मान्छे। अब मेरो गोमा आइन्, अबदेखि दुईवटा अब फेरि।
तर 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 अब मेरो गोमा आइन्, यो घरमा फर्केर आइन्।
तर अब मेरी गोमा यो घरमा फर्केर आइन्,
बाँकी जीवन सुखमय बितोस् भन्ने चाहना छ। ल एक्सन।
रोल
म त हारिसकेको मान्छे थिएँ, हारिसकेको मान्छे, तर अब मेरी गोमा यो घरमा फर्केर आइन्।
फेरि म त जिन्दगीदेखि हारिसकेको थिएँ अनि
धेरै गाह्रो मलाई हेर्छन् भाइ सबै।
कसले हेप्छ भाइ तिमीलाई?
गाउँले बुहारी तिमीहरूले मलाई पत्याउन नि, यिनीहरूलाई क्यार्न पर्छ है। अनि ढोकैमा आने त अनि नपरे हेर्नु त ती के हो?
ऊ त्यो
ल हेर कहाँ चाहिँ आएको छ, मैले भित्र झन् उज्यालो देखिरहेको छ।
ऊ त्यो खाटमा बस्नेले
अहिले ऊ पर हेर त कुनामा कहाँ आखा?
है भाइ।
हजुर।
ऊ त्यो खाटमा बस्नेले हेप्छ हो।
यिनीहरूलाई मैले जाने फेरि।
तिमीलाई छैन।